महासचिव कमरेड, महान शहीद इच्छुकी जीवन सङ्गिनी, यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू तथा सांस्कृतिक योद्धाहरू सबैप्रति मेरो क्रान्तिकारी अभिवादन। आजको यस कार्यक्रममा उपस्थित हुन पाएकोमा धेरै खुसी लागेको छ। महान शहीद इच्छुकका बारेमा पूर्ववक्ता थुप्रै साथीहरूले, कवि कलाकर्मीहरूले प्रकाश पारिसक्नु भएको छ। उहाँ एउटा क्रान्तिप्रति, देश र जनताप्रति आस्थावान, निष्ठावान एउटा व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले साहित्यिक क्षेत्र, सांस्कृतिक क्षेत्र अनि पार्टी राजनीतिको क्षेत्र र पत्रकारिता जगतमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो र नेकपा माओवादीद्वारा सञ्चालित महान जनयुद्धको प्रक्रियामा उहाँले आफ्नो रगत धेरै बगाउनुभयो। जेलका यातनाहरू सहँदै राष्ट्रमा शहादत प्राप्त गर्नुभयो। हामी अहिले उहाँको संस्मरण गर्न गइरहेका छौँ र उहाँको साथमा क्रान्तिमा थुप्रै शहीदहरूले आफ्नो रगत बगाएका छन्, प्राणको आहुति दिएका छन्। तर हामीले चाहेको परिवर्तन अझै हुन सकेको छैन र अहिले फेरि अझै जटिल जटिल बन्दै गएको छ। हामीले यो अहिलेको जनजीय आन्दोलन हुँदै, गत निर्वाचन हुँदै, अहिलेको बालेन सरकारसम्म आउँदा सबै परिघटनाहरू, चर्तीकलाहरू देखिसकेका छौँ र यो स्थितिमा हामीले के बुझ्नुपर्छ भने स्थायी कुनै चिज हुँदैन। मार्क्सवादले भनेको छ हरेक चिज बदलिन्छ। यद्यपि अहिले परिस्थिति प्रतिकूल छ, तर के हो भनेदेखि क्रान्तिकारीहरूका सबैका प्रयत्न, विवेक, साहस, धैर्य र क्रान्तिप्रतिको निष्ठा र शहीदहरूका सपनाहरू सबैलाई साकार पार्नका लागि दृढ बन्यो भने निश्चित रूपमा हामीले सामाजिक रूपान्तरण गर्न सक्छौँ। नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवाद र साम्यवादमा जान सक्छौँ, यही नै लागेको छ। र शहीदहरूलाई, घृणिजीलाई